बाढी पीडितहरू चाहिँ कहाँ गएर बस्ने? यहाँका स्थानीय सरकारले चाहिँ अलिकति यसलाई चासो दिनुपर्छ कि पर्दैन?
अरू ठाउँबाट आएर बसेका मान्छेहरू हुन्, हामीले किन गर्नु पर्यो भन्ने कुरा पनि सुनियो सर यहाँनिर होइन।
ललितपुर उहाँ गोठाघरमा
यो किचनमा चामल, तेल, भाँडा, पानी सबै त्यहीँ हिलोमा यति यति थियो। बल्ल बल्ल पानी हालेर यतिको गरेको छौँ।
बगाएर के के लग्यो
जुन देशमा कम्युनिस्ट सरकार छ त देशमा खोइ जनता यस्तो रोइरहँदाखेरि कम्युनिस्ट सरकार कहाँ बसेर हेरिरहेको छ त? अमेरिकामा बसेर यहाँ चाहिँ नि मिठो मसिनो खाने गर्ने, तर यहाँ चाहिँ यस्तो विपद पर्दाखेरि देश यस्तो सङ्कटमा डुब्दाखेरि पनि नहेर्ने सरकारलाई हामी त्यो सरकार भनिँदैनौँ, यो देशमा सरकारै छैन भन्छौँ।
कसैले पनि के हो कसो भनेर आएको छैन कि।
बस्ने बास गाँसको समेत कपासको सहित व्यवस्था गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हामीले त चिसो फोम ओछ्याएर सुत्यौँ होइन, यस्तो बेलामा पनि काम लाग्दैन भने आज 4 दिन आएर के गर्ने?
अब यहाँका बासिन्दाहरू, यहाँका मजदुरहरू अब कहाँ गएर बस्ने? ल हेर्नुहोस्, यहाँको टहरो हेर्नु।
यतिखेर आएर हेर्दाखेरिमा यतिको आज त यो धेरै राम्रो होइन बहिनी, आज त धेरै राम्रो।
कति कति
हामी परिवार हिलो सोर्दा सोर्दा ज्वरो आइसक्यो क्या, हामीलाई सिटामल खाने पैसा पनि छैन।
ज्वरो आएर सिटामोल खाने पैसा पनि छैन।
सहयोग मागेका थियौँ होइन, सहयोग पनि पाइएन।
जिउमा लाउनु लागेको लुगाभन्दा अरू छैन, सबै हालत त्यस्तो छ।
एकजनाले अर्कोजनाको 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 चार पाँचजनाको नम्बर दिए, कोही पनि आएनन् हाम्रोमा, आउन आएनन्। अब हामीले जे जस्तो गर्न सक्यौँ गऱ्यौँ।
हामीले अहिले यतिको पानी हालेर होइन हिलो जति फ्याल्यौँ, अरू चाहिँ सबै डुबिरहेको छ होइन। कपडाहरू सबै अब अलिअलि हुने हुने यो अब भिजेको मात्रै चाहिँ सुकाइरहेको छौँ, अरू चाहिँ सबै कति लाखको कपडा डुबे, मिसिन पनि डुबे, बाइक पनि डुबे, ओढ्ने ओछ्याउने सबै डुबे। चामल भिजेर यहाँनिर भिजाइराखेको छ, चामल गनाएको छ, खोलै पसेको टरै बगाउला भन्ने डर थियो, मान्छे रुएर त्यहीँ फड्को पर्न आँटेको थियो।
आज 3 दिनसम्म यस गरी बिजोग गरी चाहिँ यहाँ जनता चाहिँ डुबेर बस्दाखेरि हेर्न एउटा हेर्नसम्म आएको छैन।
नितान्त यो सरकार चाहिँ तपाईँको केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म चाहिँ के छ भने यो डिजाइनमा अमेरिकन साम्राज्यवादको डिजाइनमा बनेको कारणले गर्दाखेरि आज तपाईँ हामी यो स्थानीयले यो दुःख भोग्नु परिरहेको छ।
अब हिलो यति यति थियो, हिलो सोर्दा सोर्दा ज्वरो आइसक्यो क्या, बिमारी परिसक्यो मान्छे, अब कहाँ जाने के गर्ने। राति अब चिसो पोमो छ्याएर सुत्यो।
यो जहिले पनि यो चाहिँ आज मात्र होइन, विगत केही वर्षदेखि हामीले यो भोगिरहेछौँ र भोलि कसरी योबाट मुक्त पाउनलाई भोलि के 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 अपनाउनु पर्छ भन्ने कुरा आजै तपाईँ हामीले सोच्नुपर्ने जरुरी छ।
4 दिनको दिनमा त हामी अब होइन यतिखेर त मरिसकेपछि लाखा भनेर के काम त्यतिखेर?
के काम र?
दर्शकबिन, यहाँको अवस्था हेर्न सक्नुहुन्छ, यो काली लाग्दो अवस्था। यहाँनिर चाहिँ हाम्रा पीडितहरू जो बाढी पीडितमा समस्यामा पर्नुभएका हाम्रा आम दाजुभाइ दिदीबहिनीहरूको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी एकजना पीडितको घरमै हामी आइसकेका छौँ। उहाँहरूको सामान कसरी निकालिँदैछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अस्तिको जुन 2 दिन 3 दिनको जो अविरल वर्षाको कारणले गर्दाखेरि जुन क्षतिहरू भएको छ, सायद योभन्दा अगाडिको बाढीमा यस्तो खालको क्षति भएको थिएन होला, होइन दाइ? यसपालि चाहिँ यो 30 वर्ष पछाडिको ठुलो पानी पनि परेको र ठुलो क्षति पनि भएको भनिन्छ। के भन्नुहुन्छ दाइ यो विषयमा?
यो विषयमा अब तपाईँको 58 सालकै जस्तै भन्दा पनि ठुलो अविरल वर्षा आएको जस्तो लाग्यो।
कहिले उताबाट पास गर्नु।
45 छैन, 52।
र तपाईँको 52भन्दा त 58 हो, 52 58 भन्दा पनि ठुलो जस्तो लाग्यो।
त्यही 52 58तिरको भन्दा पनि।
र योपालि चाहिँ धेरै क्षति तहस देशभर व्यापकभरि होइन, जस्तो हाम्रो यो पीडितमा चाहिँ हामीले चाहिँ सरकारले नै नदेखेको जस्तो लागेको छ।
ए सरकार अहिलेसम्म तपाईँमा, किनभने यहाँ स्थानीय सरकार छ, वार्ड नम्बर 5 को वडा अध्यक्षहरू कोही यो ठाउँमा आएका छन् कि छैन?
आउनु भएको छैन, छैन छैन।
अहिलेसम्म नै छैनन् है।
हजुर,
भनेपछि यो देशमा सरकार छ कि छैन तपाईँको विचारमा?
मेरो विषयमा लाग्छ सरकार त थियो, तर हामीले अमेरिकातिर छोडिदिएको जस्तो लाग्छ।
सरकार चाहिँ अमेरिकातिर छ जस्तो भइसक्यो है।
हजुर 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 हजुर।
देख्न सक्नुहुन्छ हाम्रो रमेश रसाइलीजी पनि यता हुनुहुन्छ। सर, यता हाम्रो चाहिँ हाम्रो समाजसेवी साथी, हजुरको परिचय पाउन सर।
मेरो टेक सी हो, समाजवादी ट्रेड युनियन महासङ्घ नेपालको तर्फबाट हामी चाहिँ यहाँ यो सम्पूर्ण बस्ती नै डुबिरहेको स्थितिमा हामी अब त्यो रेगुलर 3 दिन काठमाडौँमै हामी चाहिँ यसरी जुट्यौँ र आज चाहिँ फेरि यहाँ चाहिँ जुट्दैछौँ होइन।
टिकाथली, ललितपुरको टिकाथलीमा हुनुहुन्छ है अहिले।
टिकाथलीमा छौँ। हिजो मात्रै हामीलाई, हिजो बेलुका मात्रै मलाई जानकारी भयो, सम्पूर्ण ट्रेड युनियन महासङ्घको काठमाडौँमा स्थित सम्पूर्ण साथीहरूलाई चाहिँ मैले खबर गरेर आज चाहिँ यहाँ हामी यो सबै यो चाहिँ व्यवस्थित तरिकाले अब कसरी गर्न सकिन्छ, यहाँ ल्याउनु पऱ्यो भने वडासँग समन्वय गरेर डोजर ल्याउन सकिन्छ। यतापट्टि देखाउनु चाहिँ यो स्थिति छ होइन, सबै यो बस्ती नै डुबेको स्थिति छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ अब यो बेलामा पनि हामी चाहिँ घरमा बसेर यसको लागि रमिता गरेर हेर्ने हो भनेदेखि होइन, नेपालको यो एउटा स्थिति चाहिँ कस्तो बनाएको छ भने एउटा तपाईँ यो दुःखमा चाहिँ कसैले साथ नदिने होइन, घरमै आफ्नो सुख शैलमा बस्न खोज्ने र पन्छिन खोज्ने जुन यो प्रवृत्ति छ, त्यसको लागि चाहिँ समाजवादी ट्रेड युनियन महासङ्घ
आउनु आउनु साथीहरू सबै
ल हेर्नु त यसको अवस्था हेर्नु, ल हेर्नु, ल अवस्था हेर्नुहोस् त यहाँ।
नेपालको र हाम्रो
ल सबैजना आउनु, सबैजना।
ल देख्न सक्नुहुन्छ दर्शक पनि यहाँनिर जुन यो डस्नाको अवस्था। हजुर सर,
ठिक छ। यसो गर्दा गर्दाखेरि अलि भावविह्वल पनि हुन गइरहेका छौँ हामी। सिङ्गो समाजवादी ट्रेड युनियन महासङ्घ केन्द्रबाट चाहिँ केन्द्रको तर्फबाट हामीले चाहिँ यहाँ गर्नुपर्ने समन्वय र भूमिका के के गर्नुपर्ने हो, त्यसको लागि हामी आज मात्रै नभए फेरि निरन्तर भोलि पनि यो कार्यक्रम दिने प्रयासमा छौँ हामी। त्यसले गर्दाखेरि आज कति सम्भव हुन्छ र
के लाग्छ यो आज तपाईँहरूले चाहिँ यसरी तपाईँहरूले यसरी जुन सहयोग गरिराख्नु भएको छ होइन, आफ्नो दायित्व निभाइराख्नु भएको छ, आफ्नो पार्टीले दायित्व निभाउनको लागि जुन भूमिका खेल्नु पर्थ्यो त्यसमा तपाईँहरू खेलिराख्नु भएको छ, तर स्थानीय सरकारको भूमिका चाहिँ के कस्तो छ अहिलेसम्म? तपाईँले के
स्थानीय तहले यो तपाईँको यो चाहिँ नितान्त यो सरकार चाहिँ तपाईँको केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म चाहिँ के छ भने यो डिजाइनमा अमेरिकन साम्राज्यवादको डिजाइनमा बनेको कारणले गर्दाखेरि आज तपाईँ हामी यो स्थानीयले यो दुःख भोग्नु परिरहेको छ होइन। तपाईँ हामी गरिखानी वर्गले चाहिँ यो जहिले पनि यो चाहिँ आज मात्र होइन, विगत केही वर्षदेखि हामीले यो भोगिरहेछौँ र भोलि कसरी योबाट मुक्त पाउनलाई भोलि के के अपनाउनु पर्छ भन्ने कुरा आजै तपाईँ हामीले सोच्नुपर्ने जरुरी छ होइन। भोलि यस्तो नहुन दिनको लागि यो स्थिति नआउनको लागि चाहिँ वैज्ञानिक तरिकाले सोच्न जरुरी छ। त्यसले गर्दाखेरि हामी आज जति सक्छौँ त्यति गर्छौँ र भोलि यतापट्टि यो चाहिँ भएको सबै बस्ती नै डुबेको छ। भोलि चाहिँ आज भ्याएन भने फेरि भोलि पनि निरन्तरता दिनेछौँ र यस्तो ठाउँ अरू छ भने फेरि देशैभरिका कुन कुन ठाउँमा यस्तो छ हामी खोजिरहेका पनि छौँ। हामी 3 दिन त हिजो जुट्यौँ, 3 दिन चाहिँ हिजोसम्म जुट्यौँ र आज चाहिँ फेरि यहाँ आएछौँ। भोलि पनि यो ठाउँमा भ्याएर र अर्को ठाउँमा बल्खुदेखि लिएर कहाँ कहाँ छ होइन, नक्कुदेखि लिएर त्यहाँ विभिन्न कुराहरू आइरहेछ होइन।
हाम्रा साथीहरू खटिराख्नु भएको छ त्यहाँ
त्यहाँ पुग्न सक्छौँ कि सक्दैनौँ, हामी जस्तो मान्छे चाहिँ त्यहाँ पुगेर गर्न सक्यौँ भने जनताले एउटा राहतको महसुस गर्छ भन्ने कुरा
तपाईँहरू वडा कार्यालय मेयरकोमा अथवा चाहिँ यो महालक्ष्मी नगरपालिकामा पनि गएर समन्वय गरेर यो ठाउँ तपाईँहरूले यो ठाउँमा जानै पर्छ, यो ठाउँमा यो ठाउँको जनताको अवस्था यो छ भनेर पनि देखाउनु हुनेछ। हामीले त्यो अपेक्षा गरे पनि हुन्छ, किनभने अहिले
होइन। यहाँ अहिले तपाईँको नगरपालिका र स्थानीयलाई तपाईँको उहाँहरूको आँखाले नदेखेपछि हाम्रो आँखाले देख्नुपर्छ र हामीले लाग्नुपर्छ भन्ने नै हो हाम्रो चाहिँ होइन। उहाँहरू चाहिँ कहाँ गएर सुतेर बसिरहनु भएको छ त्यो पनि जानकार छैन होइन। कमसेकम आफ्नो टोलमा आफ्नो वडामा यहाँको टोल सुधार समितिले पनि त्यो ध्यान दिनुपर्ने थियो होइन। त्यसो गरेर वडा छ होइन, टोल
हो यो टोल सुधार समिति किन बनाइयो, के को लागि बनाइयो?
सुधार समिति किन बनाइयो होइन यहाँ हो।
कोही आफ्नो एउटा चाहिँ पद ओगट्नको लागि बनाएको हो कि होइन?
त्यही भएर यो खालि तपाईँको एउटा के छ भने एउटा पद र एउटा पैसाको लागि मात्रै सीमित हो भनेदेखि यो चाहिँ सिधा नै अमेरिकन साम्राज्यवादको डिजाइनमा बनेको भन्ने चाहिँ यो प्रष्ट बुझ्न सकिन्छ। यो चाहिँ।
हस् हस् हस्, हजुरलाई धन्यवाद। सर अलिकति अगाडि आइदिनुहोस् न।
अनि भित्र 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 पनि
दाइ नमस्कार नमस्कार। अलिकति भित्रैतिर जाँदा पनि हुन्छ, हामीहरू त्यहाँनिर पनि हेरौँ होइन अलिकति।
नमस्कार नमस्कार, भित्र बसौँ होला।
यस्तो पनि छ। दाइ हजुरको परिचय पाउन दाइ।
म लालबहादुर सी, समाजवादी यातायात मजदुर सङ्घको केन्द्रीय अध्यक्ष। अनि आज हाम्रो चाहिँ नि यो केन्द्रीय समाजवादी यातायात मजदुर सङ्घको चाहिँ नि नेतृत्वमा आज हामीले यहाँ चाहिँ नि विपद चाहिँ यहाँ टिकाथलीमा आएका छौँ र हामी निरन्तर शनिबारदेखि लागि परिरहेका छौँ र ठाउँ ठाउँमा हुँदा हुँदै आज चाहिँ टिकाथली आइपुगेका छौँ। टिकाथलीमा नि यो यस्तो चाहिँ विजय
अलिकति भित्र पनि जाउँ न त दाइ, अलिकति भित्र तपाईँ पनि हिँड्नु त अलिकति भित्र। दाइ भन्नु त दाइ।
टिकाथलीमा टिकाथलीको बिजोग छ भन्ने एउटा खबर आइसकेपछि हामी यहाँ टिकाथली आइपुगेका छौँ।
हजुर
यहाँ टिकाथली यस्तो अवस्था छ, यहाँ हेर्नुहोस् त।
यहाँ हेर्न सक्नुहुन्छ।
हामी यहाँको चाहिँ स्थानीय सरकार चाहिँ हाम्रो चाहिँ केन्द्रीय सरकार प्रदेश सरकारले चाहिँ आँखा चिम्लेर बसेको अवस्थामा हाम्रो नेपाल कम्युनिस्ट पार्टीको नीति र नीति जहाँ जनतालाई र देशलाई चाहिँ सङ्घर्ष पर्छ त्यहाँ चाहिँ गएर भौतिक तथा चाहिँ आर्थिक चाहिँ सबैमा चाहिँ सहयोग गर्ने भन्ने नीति हाम्रो चाहिँ केन्द्रको जे छ त्यही अनुसार हामी चाहिँ आज यहाँ
होइन, कम्युनिस्टको नीति एकदम जे छ त्यही गरिरहेछौँ। सरकार पनि फेरि कम्युनिस्टकै छ सर,
होइन, यो कम्युनिस्टको सरकार त्यो नाम मात्रै कम्युनिस्टको सरकार भएको हुनाले चाहिँ भन्नु परेको छ। यो कम्युनिस्ट नेकपा एमाले कम्युनिस्ट भने कम्युनिस्ट भनेर कम्युनिस्ट मानिँदैन अहिले। जुन देशमा कम्युनिस्ट सरकार छ त देशमा खोइ जनता यस्तो रोइरहँदाखेरि कम्युनिस्ट सरकार कहाँ बसेर हेरिरहेको छ त? अमेरिकामा बसेर यहाँ चाहिँ नि मिठो मसिनो खाने गर्ने, तर यहाँ चाहिँ यस्तो विपद पर्दाखेरि देश यस्तो सङ्कटमा डुब्दाखेरि पनि नहेर्ने सरकारलाई हामी त्यो सरकार भनिँदैनौँ।
अलिकति यता आइदिनु हजुर,
यो देशमा सरकारै छैन भन्छु म चाहिँ, यो देशमा सरकारै छैन भन्छु म चाहिँ।
अलि यतापट्टि आउनु न दाइ। हजुर, स्थानीय सरकारको चाहिँ भूमिका कस्तो देख्नु भएको छ तपाईँले?
स्थानीय सरकारको भूमिका भइदियो,
साँच्चै यो देशमा स्थानीय सरकार छ कि छैन तपाईँको विचारमा?
स्थानीय सरकार भइदिएको भए, स्थानीय सरकारले चाहिँ स्थानीय सरकार भइदिएको भए आज 3 दिनसम्म यसरी बिजोग गरी चाहिँ यहाँ जनता चाहिँ डुबेर बस्दाखेरि हेर्न एउटा हेर्नसम्म आएको छैन भन्ने जानकारी आएको छ। त्यसका हेर्नसम्म आएको छैन भन्ने जानकारी आएको छ।
हेर्नसम्म पनि आएको छैन अरे।
त्यस कारणले हामी नै जुटेर स्थानीय सरकारको चाहिँ पछि पर्दैन, स्थानीय सरकारको चाहिँ पछि लागेर होइन कि हामी नै जे सक्छौँ, जे हाम्रो जनधनको शक्तिले कति गर्न सक्छौँ त्यो गर्ने भनेर चाहिँ हामी यहाँ लागिपरेका छौँ, निरन्तर छौँ। हामी आज यहाँसँग
भनेपछि यस्तो क्षति योभन्दा अगाडि तपाईँले भोग्नु भएको थिएन, देख्नु भएको थिएन?
योभन्दा क्षति 52मा नि भएको थियो, 52 ठुलोपछि यो क्षति हो।
52 पछाडिको यति ठुलो क्षति है, यो 30 वर्ष पछाडिको यति ठुलो क्षति है।
यो 30 वर्ष म काठमाडौँमै बसेको 52 भन्दा पनि बढी भइसकेको छ, तर 52 वर्षमा नि यस्तै आएको थियो एकपल्ट होइन।
यसलाई अलि नभए अलि खुल्ला खुल्ला ठाउँमा राख।
त्योभन्दा पछि चाहिँ शान्ति आयो, यति ठुलो आएको थिएन, तर अहिले 52 वर्ष पछाडिको 52 सालको पछाडि यो अहिले हो यो।
यसलाई यो ठाउँमा चाहिँ देखाइ नै राखेका छौँ। यो ठाउँको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ हामी पनि हिँड्न नसक्ने अवस्था छ। यहाँनिर चाहिँ निकै घरहरू थिए, यहाँनिर चाहिँ अब सयौँजना पीडितहरूको अवस्था एकदमै नाजुक छ भन्ने सुनिएको छ। रमेश सर, के छ अवस्था? अब तपाईँ त खटेको खटै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब जति हेर्नुहोस् न, यस्तो समस्या छ। हामीले अब यहाँको चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले सचेत गराउन तिमी चाहिराखेका छौँ, समुदाय गर्छौँ।
हजुर, यतापट्टि पनि देखाइदिनु सर।
यहाँका मेयर श्रीबाबु रङ्गोली हेर्नुहोस् ल, यहाँ पनि एकचोटि तपाईँले यहाँ पनि खिचिदिनु पर्यो।
हजुर, यहाँ।
हेर्नुहोस् अवस्था यो छ।
दर्शकबिन, यो काली लाग्दो अवस्था। नेपाल सरकार अथवा स्थानीय सरकार, प्रदेश सरकार, तीन तहको सरकार छ देशमा। आपतकालीन आइपर्दाखेरि ती सरकारहरूले अपनाउनु पर्ने, गृह मन्त्रालयले गर्नुपर्ने भूमिका पनि हामीले देखेका छैनौँ। किनभने गृह मन्त्रालयले योभन्दा अगाडि एउटा विज्ञप्ति निकालेको थियो, अब हामी चाहिँ एकदमै यो प्रकोपको लागि चाहिँ एउटा टिम नै खडा गर्छौँ भन्दाखेरि हामीले भैँसेपाटी एरियाको एउटा सिन देखेका छौँ जहाँ 4 घन्टादेखि 5जनाले उद्धारको लागि उहाँहरूले चाहिँ एकदम गुहार मागिराखेको अवस्थामा पनि उहाँहरूले त्यतिखेर पनि 3जना बच्न सफल थियो भने 2जना अहिले पनि बेपत्ता छन्, भेटिएको छैन भन्ने कुरा चाहिँ जानकारी आएको छ। अहिले यहाँनिरको अवस्था पनि किनभने स्थानीय सरकारले खासमा कुन ठाउँमा बढी हाम्रा जनताहरू पीडित भएका छन्, कुन ठाउँको अवस्था कस्तो छ भनेर उहाँहरूले आफैले निरीक्षण गर्नुपर्ने ठाउँमा हामीहरूले आएर खबरदारी गरिदिनु परेको छ। यो देशमा सरकार छैन भनेर जनता पनि भन्दैछन्, समाजसेवीहरू पनि भन्दैछन्, अरू विभिन्न व्यक्तिहरूको पनि त्यही भनाइ छ कि यो देशमा सरकार छैन।
अब पटक पटक यहाँका स्थानीय 60-70 जना चाहिँ डुबानमा परेको बेला पटक पटक प्रशासन पुलिसलाई फोन गर्दा पनि यहाँ उपस्थित नभएको कारणले गर्दा हाम्रो ट्रेड युनियन महासङ्घ सिङ्गो पार्टी चाहिँ हामी यहाँ अहिले 15-20 जनाको युवाहरू चाहिँ हामी यहाँ आएर चाहिँ उद्धार गरिराखेका छौँ, सामान निकालिदिइराखेका छौँ र निरन्तर हामीले उपत्यकाभित्रमा तिनै जिल्लामा यहाँ मात्रै नभएर हामी अरू ठाउँमा पनि यो उत्पीडितहरू, एउटा काम गरेर खाने भुइँ मान्छे पीडितहरूलाई चाहिँ हामी उद्धार गर्दै हिँड्छौँ।
एउटाले अर्कोलाई नम्बर दिने,
ल हेर्नुहोस्, यहाँ पटक पटक यहाँको स्थानीय एकजना दिदीसँग सोध्नुहोस् कति फोन गर्नुभयो पुलिसलाई।
हामीले कति गरे फोन, कति गरेको कति
फोन गर्दाखेरिमा यहाँको स्थानीय पुलिस नआएको हुँदाखेरिमा चाहिँ त्यति दिनसम्म हामीले बाटो हेरेको हुँदा ल हेर्नुहोस्, यहाँ दिदीसँग चाहिँ दुई चार वचन लिइदिनुहोस् त पत्रकारज्यू।
भन्दैन।
दिदी के भन्नुहुन्छ यो विषयमा?
अब खोइ यहाँ हामीले कति पुलिसलाई फोन गर्दा कति गर्दाखेरि पनि पुलिस नआएर एकजनाले अर्कोजनालाई नम्बर दिने, अर्कोजनाले अर्कोजनालाई नम्बर दिएर अनि हामीले गाई उठाउन नसकेर बिजोक भएर यहाँ रोएर यो गाईहरू बिजोक बोकेर लिएर गएर कसैले नआएर कोही पनि नआएर हामी केही पनि लान केही सकेनौँ, सामान केही हामीले बचाउन भन्ने केही पनि सकेनौँ हामीले होइन। एउटा यति लाखको लुगा फाटा भन्दा केही पनि बचाउन सकेनौँ हामीले। एउटा गाई चाहिँ बचायौँ, अरू चाहिँ केही पनि बचाउन सकेनौँ। गाईलाई के भयो कसो भयो भन्दा वडा अध्यक्षहरू कोही आउनु भएन हाम्रो होइन। हाम्रो भनाइ चाहिँ यही छ, हाम्रो वडा अध्यक्षहरू कसैले केही पनि हाम्रो सामान के भयो कसो भयो भनेर यत्रो सामान ल्याएर राख्दा पनि जम्मै बगाउँदाखेरि पनि कोही आएर केही भन्नु भएन कि हामीलाई त्यो गुनासो त अब हुन त अरूले आएर केही भन्नु भएन, तर सहयोग गरेर गाईहरू माथितिर लगेर सहयोग गरिदिनु भएको भए हुन्थ्यो होइन, गरिदिनु भएन। त्यही चाहिँ हामीलाई गुनासो छ, अरू त केही पनि छैन। अब बाढीले लगाएको कुरा हो होइन, अब व्यक्तिले गरेको कुरा होइन हाम्रो।
होइन, ठिक छ। प्रकृतिले गरेको यो जुन एउटा विपन्न यो आएको छ, यो जुन खालको चाहिँ प्रलय भयो, यो प्रलय भइसकेपछि चाहिँ सरकारको केही न केही दायित्व हुनुपर्थ्यो होइन?
हुनु पर्थ्यो तर भएन।
उपस्थिति थिएन सर। मैले बिहान 4 बजेदेखिबाट हारगुहार गरेको, कसैले पनि सुनेन सर।
1 बजे राति 1 बजेदेखि यस्तो भएको।
यहाँ वरिपरि साथीभाइहरू बरु आउनुभयो होइन, सहयोग गर्नुभयो सबैजनाले, बाहिर बसेर भए पनि हामीलाई हेरेर भए पनि यहाँबाट उद्धार गर्ने काम चाहिँ सबैले गर्नुभयो होइन। तर प्रशासनदेखि लिएर हामीलाई वडादेखि लिएर कसैले पनि हामीलाई यहाँ केही पनि पाएका छैनौँ सर।
हामीले मैले ग्वाल मागेको एउटा पाल मात्र भए नि ल्याउनु न, त्यो गाईलाई पाल ल्याएर उहिले माथि ओढाएर राखिदिउँ न भन्दा पनि कसैले पाल दिनु भएन हामीलाई, कसैले पाल हामीसँग थिएन होइन।
हामीले होइन, हामीले ओढौँ साथीभाइहरू गरौँ सबैजना गरौँ भन्दा कसैले उ गर्न सकेन। ठिक छ सर, हामी अब पीडित भयौँ। हिजो त सबैले वडा अध्यक्षले गरे पनि होइन, हामीले दर्शक प्रकृतिले ठग्या हो, त्यसमा हामीले सहयोग मागेका थियौँ होइन, सहयोग पनि पाइएन।
अब त्यतिखेर पैसा पनि थिएन क्या, अब यहाँ थियो होला तर बगायो क्या।
यसमा दुखेसो यही हो सर।
किनभने उनीहरूको त सहयोग दिने त एकदम कर्तव्य नै हो।
दिने एउटा कर्तव्यमा बस्नु भएको थियो, कर्तव्य हो नि त सर, उहाँहरूले कर्तव्य गर्नु पर्थ्यो।
त्यो ओदामा गएकै यस्तै विपत्ति आइपर्दाखेरि जनतालाई सेवा सुविधा दिन्छु, आपतकालीन आइपर्दाखेरि तपाईँहरूको समस्याको समाधान हामी गर्छौँ।
ओहदामा आइपर्दाखेरि हामीलाई दिनु पर्थ्यो पर्दाखेरि, तर यहाँ सर सुनियो सर, हेर्नु अरू ठाउँबाट आएर बसेका मान्छेहरू हुन्, हामीले किन गर्नु पर्यो भन्ने कुरा पनि सुनियो सर यहाँनिर होइन।
ऊ ललितपुर उहाँ गोठाघरमा ऊ त्यता सबै दिए, तर हाम्रोमा केही कसैले।
अब त्यो कुरा कहाँबाट के भयो त्यो कुरो हामीलाई पनि थाहा भएन होइन सर। अब हामी त जहाँबाट आएर बसेको भए पनि त एउटा उहाँहरूकै लागि, उहाँ हाम्रै लागि होस् वा उहाँहरूको लागि यही देशको हो नि, एउटा हो त हो नि।
यही देशको जनता त हो नि तपाईँहरू पनि, किनभने यही स्थानीय सरकारलाई केही न केही तिरिराख्नै भएको होला ट्याक्स।
तर त्यो तिरिराख्ने भएर हामी यसमा आएका छौँ, यहाँ गर्छौँ भन्न आएका हौँ नि त होइन। कसैले पनि हामीलाई त्यसमा केही पनि भएको छैन सर, हामीले केही गर्न पाएको छैनौँ।
गुनासो चाहिँ यही छ हाम्रो।
अब गाईहरूको हालत हेर्नु सुकेर ऊ र
दर्शकबिन उहाँले भनेको कुरा अलिकति गाईहरूलाई देखाइदिनुहोस् होइन, गाईहरूको अवस्था देखिहाल्नुभयो, हामीहरूले केही
आउन केही पाएको छैन अहिलेसम्म, 3 दिन भयो हाम्रो गाईलाई केही खान पाएका छैनन्,
केही खानु सर, ऊ
खान पाएका छैनन्।
काहीँ केही।
अहिले लिएर आएर सर ऊ त्यस्तो
उहाँहरूको सामानहरू हेर्नुहोस्, यो सबै हिलाम्य छ सर।
यहाँ हेर्नु सामान ल 70-1 लाखको सामान ल्याएको,
छैन सर। यो हेर्नु
यहाँ सामानहरू हेर्न सक्नुहुन्छ, यो गाईलाई खुवाउने सामानहरू हो
एउटा सामान
खुवाउने सामान सबै खतम भयो सर, यो केही भएन।
होइन, सबै पानीले डुबेर चाहिँ उहाँहरूको एकदम यस्तो नाजुक
एउटा गाईलाई 3 दिन भयो केही
सर हेर्नु बिजोको
अवस्था छ।
खुवाउन पाएको छैन हामीले।
यो गाईहरूको अवस्था पनि एकदमै नाजुक छ, हेर्न सक्नुहुन्छ।
अवस्था भएको हो सर,
3 दिनदेखि हामीले गाईलाई केही खुवाउन पाएका छैनौँ
पाएका छैनौँ सर, यही अवस्थामा
हाम्रो
भनिराख्नु भएको छ।
बसिरहेको छौँ।
अन्य यति लाखो लुगा बाहेक केही पनि छैन। ऊ बाहिर हेर्नु ओर्ने ओछ्याउने सबै लगेको।
केही पनि छैन सर, ओढ्ने ओछ्ने खाट सबै फालेका छौँ सर, बाहिर देखाइदिनु सर
यहाँ आउनु त, यहाँ आउनु त, हेर्नु त,
यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन,
यो त सबै हिलो सोधेको हामीले होइन।
होइन। हामीले अझ सफा गर्दै
यहाँ यत्रो यो उहाँहरूको एहे हे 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 यो एउटा ठुलो तपाईँलाई चाहिँ विपत्ति आइपर्दाखेरिको यो अवस्थामा उहाँहरूको जुन
विपत्ति एउटा
उहाँ हेर्नु ओर्ने ओछ्याउनेहरू उहाँ लगेर फालेको, ल हेर्नु उहाँ हेर्नु
अवस्था छ देख्न सक्नुहुन्छ।
ओर्ने उहाँहरूको यहाँका चाहिँ नि
सामानहरू उहाँ लगेर फाले। यहाँ हेर्नु यताभित्र
यहाँ हेर्नुहोस् दर्शकबिन, यो
5 वर्षका बच्चा छन्, स्कुल जानुपर्छ,
स्कुल जानुपर्छ, स्कुलका
अवस्था एकदमै नाजुक अवस्था छ,
स्कुल बच्चाहरूको के हालत भएको छ र
किताब समेत छैनन् हाम्रो त,
यहाँ देख्न सक्नुहुन्छ।
तिनै पीडित जनताले चाहिँ भोट दिएर चाहिँ यहाँको स्थानीयहरू अध्यक्ष र मेयर र उपमेयर भएर चाहिँ बस्नुभएको छ, तर कानमा तेल हाले जस्तो भएको छ अहिले।
किताब समेत छैनन् हाम्रो त।
हेर्नुहोस् सर, अब बाढीले के गरेको हो यो है, जिउमा लाग्नु लुगाभन्दा अरू छैन, सबै हालत त्यस्तो छ।
तपाईँहरूले सुरक्षाको लागि कसैलाई खबर गर्नुभयो कि भएन?
गरे हामीले पुलिसलाई कति गरेको,
सुनवाई छैन कसैको, गरेर के गर्ने, कसैले सुनवाई छैन कसैको,
कसैको सुनवाई छैन। हामीले 1 बजेदेखिबाट गरेको,
भनेपछि कुनै पनि निकायले सुनेन भन्ने कुरा हो।
कसैले छैन।
प्रशासनलाई हामीले एकजनालाई फोन गरेको, 7 जनाको नम्बर दिए, तर कोही आएनन् हाम्रोमा। एकजनाले अर्कोजनाको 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 4-5 जनाको नम्बर दिए, कोही पनि आएनन् हाम्रोमा। आउन आएनन्। अब हामीले जे जस्तो गर्न सक्यौँ गऱ्यौँ होइन, आएनन् भनेर अब गुनासो त सक्नु भएन होला, आउनु भएन होला, तैपनि अरूले केही गर्न सके भए गरिदिया भयो भने त गर्नु भएन, यही गुनासो हो।
यो बर्खामा पनि आएर यस्तै बिचल्ली बनाउने होला, भरिसक्दा नहुने बनाइदिए राम्रो।
हाम्रो प्रकृतिक योहरू प्रकोप त भइहाल्यो यसो।
आगम पनि यसै गरी भिडियो बनाउने मौका आओस्।
पीडितहरू छन्, उहाँलाई सकेसम्म रासनको प्याकेज र प्लस यहाँ चाहिँ नि यहाँका साहुहरूले चाहिँ ल हेर्नुहोस्, अब यहाँका बासिन्दाहरू, यहाँका मजदुरहरू अब कहाँ गएर बस्ने? ल हेर्नुहोस्, यहाँको टहरो हेर्नु, यहाँको टहरो हेर्नु, ल हेर्नुहोस्
रमेश सर भन्नु त के भन्नुहुन्छ सरकारलाई?
यहाँको अवस्था। ल हेर्नुहोस् तपाईँको यहाँको अवस्था, यहाँका मजदुरहरू, यहाँका चाहिँ काम गरी खाने भुइँ मान्छेहरू, पीडितहरू, अब यो बाढी पीडितहरू चाहिँ कहाँ गएर बस्ने? यहाँका स्थानीय सरकारले चाहिँ अलिकति यसलाई चासो दिनुपर्छ कि पर्दैन? हामीले के अनुरोध गर्न चाहन्छौँ भनेदेखि यहाँका स्थानीय सरकारले उहाँहरू 60-70 जनादेखिको 100 जना लगभग हाराहारीमा चाहिँ उहाँहरू यो फ्रीमा बस्नुभएको होइन। यहाँका जग्गा धनीलाई चाहिँ नि पैसा तिरेर, वर्ष वर्षको पैसा तिरेर चाहिँ जग्गा भाडामा लिएर चाहिँ आफैले टहरो बनाएर बस्नुभएको छ। उहाँहरूको टहरोहरू सत्यनाश भएको छ। म के भन्न चाहन्छु भने यहाँका जग्गा धनीले कि चाहिँ 1 वर्षको छुट गरिदिनुपर्छ, कि चाहिँ यहाँका स्थानीय सरकारले चाहिँ उहाँहरूलाई घाँस बास, बस्ने बास भएका चाहिँ ओढ्ने ओछाउने भएभरका धनमालहरू सबै नष्ट गराइएको छ। त्यसो भएको कारणले गर्दाखेरिमा हाम्रा चाहिँ नि हाम्रो ट्रेड युनियन महासङ्घका केन्द्रीय अध्यक्षले भनिसक्नुभयो, हामीले सकुन्जेल के गर्छौँ, हामी उपत्यकाभित्रमा यहाँ मात्रै नभएर सरसफाइदेखिको लिएर हामीले सकेको सहयोग हामी यहाँका उत्पीडित सबै मजदुरहरूलाई चाहिँ हामी उद्धार गर्दै चाहिँ हामी आज मात्रै नभएर नसकेसम्म हामी सातौँ दिनसम्म चाहिँ हामी यहाँ भएभरका सबैलाई चाहिँ हामी उद्धार गर्दै हिँड्छौँ भनेर चाहिँ हामी यहाँ अहिले आएका हौँ। हामीसँग धर्म छ, हामीसँग विज्ञान छ र हामीसँग हरेक प्रकारका आइडियाहरू भएको कारणले गर्दा हामी आएका छौँ। उद्धार गर्छौँ हामी जति पनि छन्, हामीले सकेको सहयोग गर्न चाहिँ हामी आएका हौँ र यो प्रत्येक ठाउँमा हामी जान्छौँ। र यहाँका स्थानीय सरकार र हाम्रा मेयर, यहाँका ललितपुरका मेयर श्रीबाबु महर्जनलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने यहाँका वडा अध्यक्ष को हुनुहुन्छ उहाँलाई चाँडो निर्देशन गरेर चाहिँ यहाँका पीडितहरूलाई चाहिँ चाँडोभन्दा चाँडो बस्ने बास गाँसको समेत कपासको सहित व्यवस्था गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीले यहाँ मात्रै नभएर हामी श्रमजीवी मन्त्री, श्रम मन्त्रीलाई सहित हामी ज्ञापन पत्र बुझाएर यहाँ जति पनि पीडितहरू हुनुहुन्छ उपत्यकाभित्रका सबैलाई हामी सकेको हामी साथ र सहयोग गरेर गर्छौँ।
आज बाढी पसेको कति दिन भयो अरे बहिनी? आज 3-4 दिन भइसक्यो होइन। अब यो चाहिँ सबै हिलोले पुरिएका थिए के, हामीले अहिले यतिको पानी हालेर होइन हिलो जति फ्याल्यौँ अरू चाहिँ सबै डुबिराखेको छ होइन। कपडाहरू सबै अब अलिअलि हुने हुने यो अब भिजेको मात्रै चाहिँ सुकाइरहेको छौँ, अरू चाहिँ सबै कति लाखको कपडा डुब्यो, मिसिन पनि डुब्यो, बाइक पनि डुब्यो, ओढ्ने ओछ्याउने सबै डुब्यो, चामल भिजेर यहाँनिर भिजाइराखेको छ, चामल गनाएको छ। अब हामीले त्यतिखेर बाढी आउँदाखेरि पुलिसलाई फोन गरेको पनि आएन, कोही पनि आएन, एक कप चिया पनि भएन।
एक कप चिया खान पनि पाइएन।
हामीले त चिसो फोम ओछ्याएर सुत्यौँ होइन। यस्तो बेलामा पनि काम लाग्दैन भने आज 4 दिन आएर के गर्ने?
हो,
आज चौथो दिन हुँदा पनि स्थानीय निकायबाट कोही व्यक्ति आएको छैन।
4 दिनमा आएर के गर्ने होइन? होइन, आज 4 दिनको दिनमा पनि कोही सोध्न पनि आएको छैन, खोज्न पनि आएको छैन क्या।
एक कप चिया पनि कसैले दिएको छैन हामीलाई।
यतिखेर आएर हेर्दाखेरिमा यतिको आज त यो धेरै राम्रो होइन बहिनी, आज त धेरै राम्रो।
कति कति
हामी परिवार हिलो सोर्दा सोर्दा ज्वरो आइसक्यो क्या।
ज्वरो आएर यति सिटामोल खाने पैसा पनि छैन, भएको पनि बगाएर लगो, बगाएर लगो भएको पनि
हामीलाई सिटामल खाने पैसा पनि छैन, सिटामल खाने पैसा पनि छैन क्या यतिखेर। तर कसैले पनि के हो कसो भनेर आएको छैन क्या। आज 4 दिनसम्म पनि कोही आएको छैन होइन। सबै डुबेर हिलोभित्र मिसिन पनि डुबे, बाइक पनि डुब्यो, गरी खाने भाँडा पनि डुब्यो, ओढ्ने ओछ्याउने पनि डुब्यो, ओढ्ने पनि डुब्यो, खाने चामल पनि डुब्यो।
मिसिन हेर्नु नानी भित्र
यो किचनमा चामल, तेल, भाँडा, पानी सबै त्यहीँ हिलोमा यति यति थियो। बल्ल बल्ल पानी हालेर यतिको गरेको छौँ।
बगाएर के के लगो थाहा
त्यो बेलामा आएर हेर्नुपर्ने हो, हो कि होइन भन्नु न।
हो छैन नि, कसले खाइछ र, खोइ पकाएकै छैन नि।
अब त हामी होइन 4 दिनको दिनमा त हामी अब होइन यतिखेर त मरिसकेपछि लाखा भनेर के काम त्यतिखेर, हो कि होइन?
के काम र?
त्यस्तो अवस्था छ क्या।
हो
त्यही भएर हाम्रो यहाँनिर होइन अलिकति समयमा होइन गर्नुपर्ने बेलामा नगर्ने होइन, चाहिएको बेला नभयो भने के काम हो कि होइन भन्नु न।
ऊ बरु भक्तपुरतिर त दियो हामीलाई छैन काहीँ। प्रशासन को वडा अध्यक्ष कसले केही केही आएर कसैले
भनेपछि अहिलेसम्म कसैले केही चासो लिनु भएको
त्यतिखेर
दिएको
छैन यहाँको।
केही चासो पनि छैन, कोही आएको पनि छैन, खोजेको पनि छैन, सोधेको पनि छैन होइन।
छैन हामीलाई, छैन।
यो सबै भाँडाकुँडाहरू चाहिँ गाडिएको हिलोमा गाडीकोबाट निकाल्यौँ, अलिकति पानीले पखालेका छौँ होइन। अहिलेसम्म नानीहरू ज्वरो आएर यत्तिकै बसिरहेछन्, आफू पनि ज्वरो आएर हिँड्नु सक्ने अवस्था छैन। अब हिलो त्यो कोही कोठा डुबिरहेछन् त्यत्तिकै, मिसिनहरू चाहिँ अलिअलि पानीहरू हिलो चाहिँ पखाल्यौँ, अरू चाहिँ त्यत्तिकै छ।
पानी पनि छैन भित्र।
सबै यो यत्तिकै डुबेको छ है होइन। यो सबै लुगाहरू डुबेर हिलो चाहिँ अलिअलि पखालेर राख्यौँ, मिसिनहरू सबै डुबेको छ। यो सबै डुबेको टरै लैजाला भन्ने डर थियो, अलिकति बाँकी थियो टर लानुलाई, यही पनि रहन्छ भन्ने आश थिएन। ढोका लगाएको थियौँ र बग्नु चाहिँ बगेन छ, सबै डुबेर रह्यो। यो त सबै हिलोभित्र थिए, पानी हालेर यतिको छ, तर केही छैन, सबै चुर्लै।
के छ यो मिसिनहरू यसरी भिजिसकेको रहेछ, फेरि युज गर्न मिल्ला कि नमिल्ला यो?
अब यो मिसिनहरू ठेकानै छैन क्या, यो एकचोटि डुबिसकेपछि अब यसको ठेगान छैन। सबै त्यो अब पानी हिलोले माथि माथि चाहिँ पखालेका छौँ।
हजुर,
अब त भित्रको काम लाग्ने लाग्ने ठेकान छैन क्या हाम्रो त। अब यहाँनिर क्षति चाहिँ अब यो हाम्रो कारखाना भएको चाहिँ सबै नै कपडा लत्ता सबै डुब्यो क्या।
तपाईँहरूले यति भइरहँदा तपाईँहरू आफै पनि समुदायको केही व्यक्तिहरू जुटेर स्थानीय तहमा कार्यालयमा जानु भएको छ कि छैन तपाईँहरू?
हामी गएको छौँ न, हामी यहाँनिर अब डुबेको सामानहरू पखाल्नतिर लाग्यौँ होइन, अलिअलि पखालेका छौँ।
हजुर,
अब यसरी नै बसिरहेको छौँ। अब केही सामान रह्यो कि पखालेर राख्नु पाइन्छ कि बगाएको छ कि छैन भनेर त्यही उसमा बसेका छौँ। आज 4 दिन भइसक्यो। अब हिलो यति यति थियो, हिलो सोर्दा सोर्दा ज्वरो आइसक्यो क्या, बिमारी परिसक्यो मान्छे। अब कहाँ जाने के गर्ने, राति अब चिसो पोमो छेर सुत्यो, अब जाउँ भने कहाँ जाने होइन। अब आफ्नो मान्छे भन्ने वरिपरि कोही पनि छैन पनि, अनि त्यस्तो हालत भयो। तर यस्तो बेलामा पनि सोध्ने खोज्ने चाहिँ कोही पनि छैन के हाम्रो नेपालमा होइन।
तपाईँको यहाँबाट वडा कार्यालय कतिको टाढा छ?
वडा कार्यालय हाम्रो यहाँ माथि होइन नि, आधी घन्टा लाग्छ।
आधी घन्टा टाढाको बाटोमा नि अहिलेसम्म निरीक्षणको लागि आउनु भएको छैन।
छैन छैन छैन, केही पनि छैन, केही छैन। हाम्रो चाहिँ यस्तो छ, कारखाना सबै डुब्यो, अब बाइक पनि डुब्यो, ओढ्ने ओछाने पनि डुब्यो, सबै चामल पनि डुब्यो, अब के भन्नु होइन, अब खोलै पसेको टहरै बगाउला भन्ने डर थियो, मान्छे रुएर त्यहीँ फड्को पर्न आँटेको थियो, त्यहीँ रोएर अब टहरा बगायो, अब कहाँ जाने के गर्ने भनेर मान्छे फड्को भइरहेको थियो रुएर। अब यो बनाएर बनाउने कुरो होइन हो कि होइन भन्नु न, यत्रो बाढी डुबेर अब यस्तो छ।
हजुर हजुर हजुर।
आज त हिलो पखालेर यतिको भएको, काम लाग्ने केही छैन। हेर्दाखेरि चाहिँ माटो चाहिँ छैन अहिले चाहिँ, यस्तो छ।
मुनिको कपडा पनि सबै घिसियो है, माथिको उता त।
सबै पानी चुहिरहेको छ, सबै मासको कपडा, प्याकको कपडा, कटिङ सिलाउँदै गरेको, सिलाइसकेको।
हस् त दिदी, स्थानीय निकायको पनि ध्यान जाओस् भन्छौँ, हामी पनि खबर गर्नेछौँ पक्कै नै। तपाईँहरूले पनि एकचोटि फेरि दोहोऱ्याएर पुनः खबर गर्नुहोला भन्छौँ।
हजुर, अब दोहोऱ्याएर अब कहाँ जाने र के गर्ने खोइ, अब हामीलाई केही थाहा पनि छैन होइन। अब तपाईँहरू आउनुभयो, अब कहाँ जानुहुन्छ के गर्नुहुन्छ थाहा छ, केही पनि थाहा छैन हामीलाई।
ठिक छ दिदी, हामी हाम्रो तर्फबाट के हुनसक्छ, के गर्न सक्छौँ, हामी पक्कै नै गर्नेछौँ।
सफा गर्न नसकेर ज्वरो आएर हामी त मर्ने बेला भइसक्यो।
ज्वरो आएर मर्ने बेला भइसक्यो अनि खुट्टा पोलेर भतभती ज्वरो आएर अब।
निहुरिन पनि हुँदैन, खुट्टा त टेक्नै हुँदैन।